नभए त म त यहाँ नजिकै रहेछ, हिँडेर जाऊँ भन्न खोजेको छु।
हुन्थ्यो नि, गफ गर्दै गर्दै हो।
अँ, गफ गर्दै गफ गर्दै अनि 1 किलोमिटर पनि रहेनछ, अनि 900 मिटर रहेछ। अनि के
हजुर।
कुक हो कि वेटर हो कि?
के के हो के के आधी एक घन्टा लाग्छ होला।
1 घन्टा? त्यो त सुतेर गए पनि लाग्दैन, आधा घन्टा चाहिँ लाग्छ। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला टक्कसँगले होइन। भ्यू कस्तो आइरहेको छ थाहा। अहिले चाहिँ टक्कसँगले पिकअप गर्न हिँडेको, नजिकैको टिप लागेको छ। साथी के गर्छ क्या, साथीले के गर्न खोज्यो बिहान बिहानै नि म मान्छे, तर मान्छे चाहिँ त्यहाँ नजिकै जाने हो, तर मान्छे। हजुर हो, ए हुन्छ, हस्
एकछिन दाइ।
बस्नुहोस्।
हजुर ल नभए
हस्, हिँडेर जाऊँ हो।
अह नजाने,
नजिकै रहेछ अनि हिँडेर तपाईँलाई।
नजिकै भएर त अनि यहाँ
यस
बोलाएको कति बजे भन्नु न पहिला? 8 बजे।
कति बजे? 8 बजे?
अनि
कोही आएकै छैनन्?
आएर बसिसकेछन् सबैजना, फोन आउँछ अनि जाउँला भनेर बस्ने म, उनीहरू त उहाँ गेटभित्र पसेर 3 राउन्ड हानिसकेर उहाँ पाटनबाट आएर अनि हामी यहीँ नयाँ बस्ती भएर अनि ढिलो गर्दा अनि मार्दैन।
ए ए ए ए नभए त म त यहाँ नजिकै रहेछ, हिँडेर जाऊँ भन्न खोजेको थिएँ, हतार भयो त फेरि।
हिँडेर जानुहुन्थ्यो नि, गफ गर्दै गर्दै हो।
अँ, गफ गर्दै गफ गर्दै नजिक।
हँसाउनु भयो फेरि क्या।
अनि 1 किलोमिटर पनि रहेनछ, अनि 900 मिटर रहेछ। अनि कता कोरा गर्न हिँड्नु भएको
हजुर।
के घुम्न? बौद्ध कोरा गर्न हिँड्नु भएको हो कि के? 2-3 राउन्ड मारिसक्यो भन्दाखेरि।
साथीहरू चाहिँ उतै छ,
ए
हामी यहाँ बौद्ध सबैजना भेट हुने भनेको थियो। यहीँ बौद्धमा बस्नेहरू चाहिँ सब फेरि ढिलो उठेछन् आज।
ए ए टाढोको आइपुग्दा तपाईँ नजिकको चाहिँ पछाडि पर्नुभयो है। जहिले नि नजिकै ढिलो हुन्छ क्या। ए उनीहरू टाढोदेखि हो, आउँदा आउँदा म गइहाल्छु भन्नु।
यहीँ त हो, गइहालिन्छ नि भन्ने हुन्छ। ल लोकनामा जाउँ न दाइ, म पर रोक्दिनँ क्या, अलि अगाडि नै रोक्छु।
हजुर, गेटमा रोक्नुहुन्न?
अह ठ्याक्क गेटमा रोक्दिनँ के।
ए अलिक अगाडि?
अलि अगाडि होइन क्या, यहाँ गेट नपुग्दै।
ए गेट नपुग्दै यताबाट जाउँ भन्,
ऊ यही पोलतिर रोक्दा नि हुन्छ क्या, झ्याउ हुन्छ क्या तपाईँहरू।
नभए म घुमाएर ल्याइदिउँ ल उता गेटमा।
होइन होइन, यहीँ यहीँ।
ए यहीँ हो? ल हस् हस् हस्। कि
हजुर।
कुक हो कि वेटर हो कि?
के के हो के के
यो
खोकी लागेर बसमा जाऊँ भनेको मान्दै मानेन।
हजुर,
खोकी लागेर के बाइकमा चिसो हुन्छ भनेर बसमा जाऊँ भनेको मानेन के।
ए
ठुलो टाउको दुख्छ अरे बस चढेपछि।
टाउको दुख्छ अरे?
अँ।
ए गाडीले मार्नुहुन्छ?
अँ।
ए
मलाई पहिला पहिला त्यस्तै हुन्थ्यो, अब हिँड्दा हिँड्दा अलिक बानी भयो।
ए अलिक बेलैमा हिँड्यो भने त हिँडेर नि पुगिन्छ।
अँ, हिँडेर
त्यहीँ बौद्ध त रहेछ नि।
आधी एक घन्टा लाग्छ होला।
1 घन्टा? त्यो त सुतेर गए पनि लाग्दैन, आधा घन्टा चाहिँ लाग्छ। बिचमा सुत्दै गए पनि 1 घन्टा चाहिँ लाग्दैन, 25 मिनटदेखि आधा घन्टा चाहिँ लाग्छ।
चिसो त्यही भएर।
होइन, अब अहिले अब यो सुविधा भएर हो नि, नभएदेखि कहाँ पहिला पहिला हो भने नि। के राई हो तपाईँहरू?
अँ।
कुन राई?
मेरो साथी।
चाहिँ राई हो, म चाहिँ होइन।
ए तपाईँ चाहिँ के तामाङ
म चाहिँ शेर्पा हो।
शेर्पा? कताको?
उता सोलुको।
सोलुको। ए कताबाट जानुहुन्छ? यता जिरीबाट जानुहुन्छ कि यता ओखलढुङ्गा हुँदै जानुहुन्छ?
गुर्मी, गुरुकोटबाट गुर्मी, गुर्मीबाट ओखलढुङ्गा अनि सोलु।
ए तपाईँको साथी नि सोलुकै?
मेरो साथी खोटाङको।
खोटाङको? ए के चामलिङ राई होला होइन?
खै क्या पो राई हो, म त सोध्दिनँ।
तपाईँलाई चाहिँ किन यसरी चिसो लाग्यो? झ्यानेकुटी बनाएर खाने बेला भएछ।
के औषधि हुन्छ?
हजुर,
के औषधि हुन्छ?
रक्सी झानेर खाएपछि चिसोको औषधि हुन्छ। शेर्पा भएर तपाईँ नहसाउनु त के, त्यो पनि सोलुको शेर्पा।
खाएको नि जानेर त, तर ठिक भएन कि खाइसक्यो जानेर।
हजुर, झानेर खाइसक्नु भएको? दिनकै खानु पर्यो, एक दिन खाएर कहाँ निको हुन्छ त अनि?
दिनकै खायो भने त जरिया भइहाल्छ।
दिनकै खाएर बर्बाद हुन्छ। औषधि भइन्छ, औषधि गर्नलाई पो खाने हो त, दिनकै बानी बसाउनलाई खाने होइन नि त।
हजुर पनि राई हो?
हजुर हो, म पनि राई नै हो, म नि सोलुकै राई हो क्या।
हजुर पनि राई हो? होइन होला।
होइन? ल म सोलु यता नेचा।
कहाँको हो?
हजुर, नेचा त तपाईँलाई थाहा छैन होला।
अँ, थाहा छैन।
अनि सोलुको मान्छेले नेचा थाहा नहुनु भनेको त अनि विडम्बना दुःखको कुरा हो, साह्रै दुःख लाग्दो कुरा यार।
विडम्बना भयो।
तपाईँको चाहिँ कता हो?
म उतै सोलु हो, माथितिर
सोलु त सोलु, अब सोलु नाम्चे यता लुक्ला सल्लेरी, सल्लेरी हो।
सल्लेरीमा के।
ए अनि आज छुट्टी छैन?
छैन।
अनि क्रिसमसको छुट्टी हुनुपर्ने त अनि।
छैन हामीलाई।
ल ओहो, एकछिन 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 है एकछिन, रातो बत्ती, गुड गुड भनेर यसलाई भन्छ। लोकेसन त ठिकै हान्नु भयो होला नि साथीले, यतै होइन त? ए
भयो।
भयो, ए यहीँ भयो भएको। ल
कति पैसा रहेछ हेर्नु त।
कति दिनु न, 1000-1500, जम्मा जम्मी 98 त हो। हस्, पनि 2 मिनट 2-3 मिनट, अनि यसो हिँडेर गफ हान्दै जाँदाखेरि पो ठिक होला,
त्यही नजिकै हो न त। हजुर
बाइकमा भन्दा यता हिँडेर पो ठिक होला त अनि।
यता लेफ्ट
भित्र हो यहाँनिर,
त्यो भ्याननिर रोक्दिनँ है।
यो भ्याननिर। ओके हस्। अनि यता नि 2 मिनट त भएछ, 36 रुपियाँ। हजुर, कमल विनायक होइन, छोटो छ त, कस्टमरलाई हिँडाएर लानुपर्ने स्थिति आउँछ त नि। 700 मिटर रहेछ, जम्मा पुऱ्याउनु पर्ने। यहीँको छ लोकेसन चाहिँ।
जाउँ।
त सोको
नजिक यतै साइड लगाइदिनु।
यतै साइड लगाइदिएन। ए ओके, हस्
एक 2 मिनट
हस्। अनि 1 मिनट यहाँ जम्मा 1 मिनट 32 सेकेन्डमा आइपुगेछ दाजु। बर्थडेको चक्लेट पाइयो, पहिला नि चक्लेट पाएको थियो, ब्रदरले चक्लेट दिनुभयो। ह्याप्पी बर्थडे ब्रदरलाई। अरू त अब के भन्नु होइन, बिहानै बिहानै चक्लेट खान लेखाएर छ। चक्लेट त नभन्नुमै फेरि 20 रुपिसको किटक्याट, नो चक्लेट रे क्या। चक्लेट पाएको उसमा 5 स्टार रे क्या। अहिले त खानु हुँदैन, अहिले एकछिनमा। अब यो अहिले चाहिँ खाने स्थिति छैन कि यहाँ, यो भनेको अलिक घाम तापेर आरामले खाने चिज हो।